नमस्कार, स्वागत छ मेरो च्यानलमा। आजको लेसन चाहिँ मैले बार कर्ड्समा डेडिकेट गरेर बनाएको छु र आजको यो लेसनमा चाहिँ म तपाईहरुलाई बार कर्ड्सको पोजिसनहरू अनि बार कर्ड्स बजाउने केही टिप्सहरू दिनेछु। होपफुली तपाईहरुलाई चाहिँ यो कुराले हेल्प गर्नेछ र तपाईहरुलाई केही सजिलो हुन सक्छ बार कर्ड्स बजाउन यो टिप्स जानेपछि। र अब हामी चाहिँ लेसन सुरु गरौँ। बार कर्ड्सको बारेमा भन्नुपर्दा चाहिँ सबैजना फर्स्ट फर्स्टमा गिटार सिक्नेहरूलाई सबैभन्दा गाह्रो कुरा सिक्न लाग्ने नै बार कर्ड्स हो है, किनभने यो सिक्न चाहिँ थोरै गाह्रो छ है। तर एकचोटि सिकेपछि चाहिँ तपाईहरुलाई एकदम सजिलो हुन्छ यो बजाउन, त्यस्तो गाह्रो छैन सोचे जस्तो। र बार कर्ड्स सिक्न चाहिँ थोरै गिटारले पनि तपाईहरुको एफेक्ट पार्छ है। यदि तपाईहरु बिगिनर हुनुहुन्छ अनि तपाईहरुको गिटारको एक्सन चाहिँ एकदमै हाई छ भने है बार कर्ड्स बजाउन चाहिँ तपाईहरुलाई गाह्रो हुन्छ थोरै। र यदि एक्सन हाई छ भने चाहिँ एक्सन घटाउनुहोस् है गिटारको, यता ट्रस रोडबाट घटाउन मिल्छ। अनि इलेक्ट्रिकमा सिक्नुहुन्छ भने चाहिँ तपाईहरुलाई एकदम सजिलो हुन्छ एकोस्टिकको कम्पेरिजनमा। र अब यो चाहिँ हाम्रो बार कर्ड्सको बारेमा थोरै इन्ट्रोडक्सन थियो। अब चाहिँ म तपाईहरुलाई बार कर्ड्सको पोजिसनहरू देखाउनेवाला छु। बार कर्ड्सको सेपहरूको बारेमा कुरा गर्नुपर्दा चाहिँ मेनली चाहिँ तपाईहरुको चारवटा डिफ्रेन्ट पोजिसनहरू छ है, चारवटा डिफ्रेन्ट सेप छ, कर्ड सेप। र तपाईहरुले बार कर्ड्स बजाउन चाहिँ यो चारवटा कर्ड जान्नु पर्यो। ए मेजरको सेप, ई मेजरको सेप, ए माइनर अनि ई माइनर। अब यति चारवटाबाटै तपाईहरुले बार कर्ड्स बजाउन सक्नुहुन्छ। र फर्स्टमा चाहिँ हामी मेजर बार कर्ड्सको पोजिसनहरू जानौँ। अब फर्स्ट सेप चाहिँ हाम्रो ई मेजरको छ, यसलाई नै एक स्टेप सार्ने र अगाडि फ्रेटलाई बार लगाइदिने। यो भनेको हाम्रो मेजर पोजिसन भयो बार कर्ड्सको फर्स्ट पोजिसन मेजरवाला। अब त्यसपछि दोस्रो मेजर पोजिसन चाहिँ ए मेजरको सेपलाई सार्ने र फर्स्ट फ्रेटलाई बार लाउने। यो चाहिँ हाम्रो दोस्रो मेजर पोजिसन भयो। अब माइनर पोजिसनको बारेमा कुरा गरौँ। ए माइनर कर्ड, अब यसलाई नै एक स्टेप सार्ने र फर्स्ट फ्रेटलाई बार लिने। यो हाम्रो फर्स्ट माइनर पोजिसन भयो। र सेकेन्ड माइनर पोजिसन चाहिँ ई माइनर कर्डलाई एक स्टेप सार्ने र फर्स्ट फ्रेट बार लिने। र एकचोटि म फेरि रिमाइन्ड गर्छु, मेजर पोजिसन चाहिँ फर्स्ट पोजिसन, सेकेन्ड पोजिसन, दुईटा मेजर पोजिसन। त्यसपछि माइनरमा चाहिँ फर्स्ट पोजिसन अनि सेकेन्ड, दोस्रो माइनर पोजिसन। र यो दुईटा मेजर र माइनरको सेपहरू चाहिँ तपाईहरुले फ्रेटमा जता पनि सार्न सक्नुहुन्छ। र अब बार कर्ड्स चाहिँ पत्ता लगाउनु पर्यो भने चाहिँ एकदमै इजी छ है। त्यसको लागि चाहिँ कुनै पनि बार कर्ड्स के हो भनेर पत्ता लगाउन चाहिँ तपाईहरुले त्यो कर्डको रुट नोट जान्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले चाहिँ यो पोजिसन लिएँ है, मेजर पोजिसन। अब यसको रुट नोट चाहिँ हाम्रो सिक्स्थ स्ट्रिङको फर्स्ट फ्रेट रहेको छ र अब यो सिक्स्थ स्ट्रिङको फर्स्ट फ्रेट चाहिँ हाम्रो एफ नोट हो र त्यही भएर यो कर्ड चाहिँ हाम्रो एफ मेजर हुन गयो। यो सेपलाई चाहिँ मैले सेभेन्थ फ्रेटमा मुभ गरेँ। अब चाहिँ मलाई यो कुन कर्ड हो भनेर पत्ता लगाउनु पर्यो। त्यो जान्नको लागि चाहिँ सिक्स्थ स्ट्रिङको सेभेन्थ फ्रेट यसको रुट नोट जान्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो बी नोट हो, त्यही भएर यो कर्ड चाहिँ हाम्रो बी मेजर हुन गयो। त्यस्तै जी मेजर, ए मेजर, यसरी नै तपाईहरुले कुनै पनि कर्डको बार कर्ड चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। र त्यस्तै गरी अर्को मेजर पोजिसन चाहिँ हाम्रो यो रहेको थियो मैले देखाएको अघि। अब यसमा पनि सेम थ्योरी अप्लाई हुन्छ। अब यसको रुट नोट चाहिँ हाम्रो फिफ्थ स्ट्रिङको फर्स्ट फ्रेट रहेको छ र हाम्रो यो नोट भनेको चाहिँ ए सार्प नोट हो, त्यही भएर यो कर्ड चाहिँ हाम्रो ए सार्प मेजर हुन गयो। अब सपोज मैले यो सेपलाई चाहिँ कतै पनि मुभ गरेँ, फर इक्जाम्पल मैले यसलाई थर्ड फ्रेटमा मुभ गरेँ र अब चाहिँ हाम्रो रुट नोट चाहिँ फिफ्थ स्ट्रिङको थर्ड फ्रेट हुन गयो र यो नोट चाहिँ हाम्रो सी नोट भएकोले यो कर्ड चाहिँ हाम्रो सी मेजर हुन गयो। यसको लागि चाहिँ हाम्रो थोरै थ्योरी लाग्छ है। यदि त्यो जान्नु भएको छैन भने चाहिँ तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ, म अर्को भिडियो नि बनाउने छु। त्यस्तै गरी अब माइनर पोजिसन पत्ता लगाउन नि सेम थ्योरी हो। यो चाहिँ हाम्रो एफ माइनर भयो किनभने यसको रुट नोट चाहिँ एफ छ। त्यस्तै गरी यो जी माइनर, यो ए माइनर, यसरी नै हाम्रो बढ्दै जान्छ। र अर्को चाहिँ हाम्रो माइनर पोजिसन यस्तो थियो र यसको पत्ता लगाउन पनि सेम तरिका। अब यसको रुट नोट चाहिँ हाम्रो फिफ्थ स्ट्रिङको फर्स्ट फ्रेट छ र र यो नोट चाहिँ हाम्रो ए सार्प नोट भएकोले यसको नाम चाहिँ हाम्रो ए सार्प माइनर भयो। अब त्यस्तै गरी यसलाई मैले सपोज फोर्थ फ्रेटमा मुभ गरेँ। अब यो कुन कर्ड हो भनेर पत्ता लगाउनु पर्यो भने चाहिँ त्यस्तै गरी फिफ्थ स्ट्रिङको फोर्थ फ्रेटको नोट पत्ता लगाउनुहोस्। यो चाहिँ सी सार्प नोट भएको रे, यसको कर्डको नाम चाहिँ सी सार्प माइनर भयो। अब त्यस्तै गरी तपाईँहरूलाई कुनै पनि कर्ड बजाउनु पर्यो, बी मेजर बजाउनु पर्यो भने यस्तो यसरी बजाउन सक्नुहुन्छ है, किनभने यो नोट भनेको बी नोट भयो। र यसलाई यता पनि बजाउन सक्नुहुन्छ। सिमिलरली तपाईँहरूलाई बी माइनर कर्ड बजाउनु पर्यो भने चाहिँ यसरी नै बजाउन सक्नुहुन्छ र यताबाट नि बजाउन सक्नुहुन्छ। हरेक कर्डको चाहिँ दुईटा बार सेप हुन्छ है। अब मेजर बजाउनु पर्यो भने चाहिँ एउटा यो सेप छ अनि एउटा यो सेप छ। त्यस्तै गरी माइनर बजाउनु पर्यो भने चाहिँ एउटा यो सेप छ र अर्को यो सेप छ। तपाईँहरूलाई जुन कम्फर्टेबल लाग्छ त्यही बजाउन सक्नुहुन्छ। र अब अर्को एउटा ट्रिक चाहिँ के छ भने सानो, अब तपाईँहरूले यस्तो पोजिसन बजाउनु भएको छ, फर्स्ट मेजर पोजिसन। अब कुनै पनि कर्ड बजाउनु भयो र त्यसमा चाहिँ तपाईँहरूले आफ्नो मिडल फिङ्गर हटाउनु भयो भने चाहिँ त्यो कर्डको माइनर हुन जान्छ। भन्नाले चाहिँ मैले अहिले बजाइरहेको चाहिँ जी मेजर हो। अब यसबाट चाहिँ मैले आफ्नो मिडल फिङ्गरलाई हटाएँ भने यो चाहिँ जी माइनर हुन गयो। अब त्यस्तै गरी यो चाहिँ मैले बजाएको ए मेजर भयो र यसको मिडल फिङ्गर हटायो भने चाहिँ ए माइनर हुन जान्छ। यो चाहिँ हामीले बार कर्ड्सको सेपहरू हेऱ्यौँ है। र यदि तपाईँहरूलाई अझै केही प्रब्लम छ भने चाहिँ तपाईँहरूले गुगलमा पनि फिगरहरू चाहिँ पत्ता लगाउन सक्नुहुन्छ बार कर्ड्सको है। अनि अथवा आफ्नो मोबाइल फोनमा पनि धेरै एप्लिकेसनहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ जसले चाहिँ तपाईँहरूलाई कर्डहरूको सेपहरू दिन्छ। र अब बार कर्ड्स बजाउँदाखेरि चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू, सबैभन्दा फर्स्टमा चाहिँ आफ्नो गिटारलाई चाहिँ एउटा कम्फर्टेबल पोजिसनमा होल्ड गर्नुहोस्। र फर्स्टमा ध्यान दिनुपर्ने कुरा चाहिँ आफ्नो थम फिङ्गरको प्लेसमेन्ट। अब ओपन कर्ड बजाउँदाखेरि चाहिँ तपाईँहरूको बुढी औँला चाहिँ सधैँ माथि हुने गर्छ, तर बार कर्ड्स बजाउँदाखेरि चाहिँ तपाईँहरूको बुढी औँला चाहिँ तल लग्नुपर्ने हुन्छ भन्नाले यसरी। अब यो थमको काम चाहिँ के भने तपाईँहरूले यो थमले चाहिँ आफ्नो गिटारको नेकको ब्याकलाई चाहिँ पुस गर्नुपर्ने हुन्छ है। अलि जोडले पुस गर्नुहोस्, धेरै जोडले पर्दैन, जे होस् थोरै प्रेसर लगाएर चाहिँ पुस गर्नुहोस् है। त्यसले गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ यो फर्स्टको बार लगाउन चाहिँ सजिलो हुन्छ। यसरी तल लग्नुहोस् है, यति माथि लग्नुभयो भने तपाईँहरूलाई गाह्रो हुन्छ थिच्नलाई, त्यही भएर तल लग्नुहोस् यो थमलाई चाहिँ। तपाईँहरूको साउन्ड चाहिँ यस्तो आउनु पर्यो, सबै स्ट्रिङ चाहिँ राम्ररी बज्नु पर्यो, कुनै पनि म्युट हुनु भएन यसरी। र फर्स्ट फर्स्टमा चाहिँ तपाईँहरूको अभियसली चाहिँ म्युट हुनेवाला छ स्ट्रिङ, किनभने एकैचोटि आउने चिज चाहिँ होइन। तपाईँहरूले यसको लागि चाहिँ आफ्नो फिङ्गरको स्ट्रेन्थ चाहिँ डेभलप गर्नुपर्ने हुन्छ अनि बल्ल तपाईँहरूको राम्रो साउन्ड आउँछ। त्यही भएर तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। र सेकेन्ड ध्यान दिनुपर्ने कुरा चाहिँ आफ्नो इन्डेक्स फिङ्गरको प्लेसमेन्ट। र इन्डेक्स फिङ्गरलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ सिधा यसरी नै थिच्छन् है त, यसरी सिधा ट्याप्प सिधा यसरी थिच्छन्, तर यसलाई चाहिँ थोरै हामीले रोटेट गर्नुपर्ने हुन्छ। धेरै रोटेट गर्नु पर्दैन, थोरै 15 डिग्री जति रोटेट गर्नुपर्ने हुन्छ। यस्तो हुन्छ है त हाम्रो रोटेट गर्दाखेरि। यस्तो चाहिँ बस्नु भएन है त। कतिपय मान्छेहरूले यसरी सिक्ने गर्छन्, तर हाम्रो फिङ्गर चाहिँ यसरी रोटेट हुनु पर्यो थोरै। र एउटा अर्को पनि सानो टिप छ है तपाईँहरूको लागि चाहिँ। त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो कुइनोलाई चाहिँ यो पार्टमा प्लेस गर्नुहोस् गिटारको, र यसले चाहिँ तपाईँहरूको आफ्नो गिटारलाई चाहिँ पुस गर्नुहोस्, ढकाल्नुहोस्। र यो हातले चाहिँ हाम्रो कर्ड थिच्ने हातले चाहिँ गिटारलाई यसरी पुल गर्नुहोस्। यसले चाहिँ ढकाल्नुहोस् थोरै र यसले चाहिँ यता तान्नुहोस् है त। धेरै जोडले गर्नु पर्दैन। र यसले गर्दा चाहिँ तपाईँहरूलाई थोरै बार थिच्नलाई इजी हुने गर्छ। यो चाहिँ सिक्दाखेरि युज गर्नुहोस् र एकचोटि आएपछि चाहिँ तपाईँहरूले यस्तो नगरिकन तपाईँहरूको इजिली बार चाहिँ हुनेवाला छ। र सबैभन्दा इम्पोर्टेन्ट टिप चाहिँ तपाईँहरूलाई प्र्याक्टिस चाहिँ चाहिन्छ। अब तपाईँहरूले यदि बार कर्ड्स सिक्न चाहनुहुन्छ तर बार कर्ड्सवाला गीत देख्ने बित्तिकै डराउनुहुन्छ वा प्र्याक्टिस गर्नु हुँदैन भने चाहिँ तपाईँहरूले कहिले पनि बार कर्ड्स राम्ररी सिक्नु हुनेवाला छैन। त्यही भएर यदि केही कुरा सिक्नु छ भने चाहिँ तपाईँहरूलाई त्यो कुरा प्र्याक्टिस गर्नै पर्छ। र एकचोटि सिकेपछि चाहिँ बार कर्ड्स चाहिँ बजाउन गाह्रो छैन है। तपाईँहरूले सिकेपछि एकदमै सजिलो छ भनेर आफै फिल हुनेवाला छ।
त्यही भएर यदि तपाईँहरू बार कर्ड्स राम्ररी सिक्न चाहनुहुन्छ भने चाहिँ गीतहरू बजाउनुहोस्, बार कर्ड्सवाला प्र्याक्टिस गर्नुहोस्, किनभने यो एकैचोटि हुने चिज होइन। तपाईँहरूले यसको लागि चाहिँ आफ्नो फिङ्गरको स्ट्रेन्थ डेभलप गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले रेगुलरली बार कर्ड्सहरू बजाउनु पर्ने हुन्छ। सो तपाईँहरूले प्र्याक्टिस चाहिँ गर्नुपर्ने हुन्छ। सो यो चाहिँ मैले बार कर्ड्सको बारेमा तपाईँहरूलाई दिएको लेसन थियो। मैले सकेसम्म चाहिँ बेस्ट वेमा बुझाउन ट्राई गरेको छु। I hope तपाईँहरूले पनि बुझ्नुभयो होला र यदि भिडियो मन पर्यो भने चाहिँ लाइक गरिदिनुहोस् र च्यानलमा यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस्।